नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा बजेट प्रस्तुत गर्नुअघि नै विश्वासको मत लिने तयारी। जेठ 15 गतेभित्र बजेट ल्याउने पर्ने बाध्यता। प्रदेश 1मा बुधबार 1298 जना कोरोना संक्रमित थपिए। धरानमा एकै दिन 57 संक्रमित थपिए। प्रतिकूलतालाई अनुकूलतामा बदल्न प्रदेश 1 की सामाजिक विकास मन्त्री उषाकला राईको भनाई। जिल्ला स्तरका अस्पतालको क्षमता विकास गर्न जरुरी। सामान्य घरायसी विवादलाई लिएर मोरङको रङ्गेलीमा देवरद्वारा भाउजूको विभत्स हत्या। हत्या आरोपमा देवर विनोद यादव पक्राउ। बराह क्षेत्र 9 कपन धरहरा स्थित कोशी नदी किनारमा बेवारिसे अवस्थामा शव फेला। शव इटहरी 2 का देवेन्द्र श्रेष्ठको रहेको प्रहरीद्वारा जानकारी। धरान 15 त्रिवेणी मार्ग स्थित अस्थायी भगवती मन्दिरमा आग लागि 70,000 नगद जल्यो। र धरानको विजयपुर हस्पिटलमा कोभिड अस्पताल आजबाट सञ्चालनमा आउँदै। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले बजेट प्रस्तुत गर्नु अघि नै विश्वासको मत लिने तयारी थाल्नु भएको छ। संसदको ठूलो दलको हैसियतबाट प्रधानमन्त्री बन्नुभएका ओलीले विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। संविधानको धारा 76(3) अनुसार वैशाख 30 गते प्रधानमन्त्री बन्नु भएको थियो। प्रधानमन्त्री नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने प्रावधान छ। जेठ 15 गतेसम्म बजेट ल्याइसक्नुपर्ने संवैधानिक व्यवस्था रहेकाले पनि बजेट अगावै विश्वासको मत लिने तयारी थाल्नु भएको हो। बजेट ल्याउन अब 9 दिन मात्र बाँकी छ। एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङले बजेट अघि विश्वासको मत लिने मनस्थितिमा प्रधानमन्त्री रहेको बताउनुभयो। यद्यपि अहिले नै समयको टुङ्गो भने नलागिसकेको उहाँको भनाइ छ। विश्वासको मतका लागि प्रधानमन्त्री ओलीले जनता समाजवादी पार्टी जसपासँग समेत कुराकानी गरिरहनु भएको छ। जसपाले भने सकेसम्म ओली सरकारमा नजाने, सरकारमा जानु परे पनि राष्ट्रिय सहमतिको सरकार बनाउने पक्षमा निर्णय गरिसकेको अवस्था छ। यस्तो अवस्थामा राजनीतिमा नयाँ सम्भावनाको ढोका खुल्ला कि नखुल्ला त्यो भने हेर्न बाँकी छ। प्रदेश 1मा बुधबार 1298 जना कोरोना संक्रमित थपिएका छन्। दैनिक संक्रमण संख्यामा यो हालसम्मकै उच्च हो। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 481, झापामा 338, सुनसरीमा 169, धनकुटामा 87, ताप्लेजुङमा 83, खोटाङमा 29 जनामा कोरोना देखिएको छ। त्यस्तै पाँचथरमा 16, सङ्खुवासभामा 14, इलाममा 12, भोजपुरमा 7, उदयपुरमा 4, ओखलढुङ्गा र तेह्रथुममा 1-1 र प्रदेश 1 बाहिरका 56 जनामा संक्रमण देखिएको हो। सुनसरीको इटहरीमा 66, धरानमा 57, दुहबीमा 15, बराह क्षेत्र र रामधुनीमा 6-6, देवानगञ्ज र इनरुवामा 5-5, बर्जुमा 4, गढी र हरिनगरामा 1-1 जनामा कोरोना देखिएको छ। प्रदेश 1मा कोरोना संक्रमितको संख्या 47,888 पुगेको छ। संक्रमित भएका मध्ये 31,573 संक्रमणमुक्त भएका छन्। नेपालमा बुधबार थप 8,173 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार 7,989 जना संक्रमणमुक्त भएका छन्। त्यस्तै यस अवधिमा 246 जनाको मृत्यु भएको छ। प्रदेश 1 की सामाजिक विकास मन्त्री उषाकला राईले प्रतिकूलतालाई अनुकूलतामा बदल्न आवश्यक रहेको बताउनु भएको छ। कोरोना संक्रमणको समयमा जिल्ला स्तरमा रहेका अस्पतालहरूलाई क्षमता विकास गरेर अघि बढ्नुपर्ने उहाँले बताउनुभयो। प्रदेश 1 का स्थानीय तहका प्रमुख, उपप्रमुख, प्रमुख जिल्ला अधिकारीहरू, स्वास्थ्य कार्यालयका प्रमुखहरू लगायतसँग हिजो गरिएको भर्चुअल बैठकमा उहाँले कोरोना संक्रमण सकिएपछि जिल्ला स्तरमा रहेका अस्पतालहरूले स्थानीय नागरिकलाई सेवा दिन सक्ने गरेको बनाउनमा उहाँले जोड दिनुभयो। झापा, मोरङ र सुनसरी बाहेकका जिल्लाका नागरिकलाई स्वास्थ्य उपचारमा समस्या रहेको उहाँले बताउनुभयो। प्रदेश सरकार, स्थानीय सरकार र दात्री निकायसँगको सहकार्यमा काम अघि बढाउन आवश्यक रहेकोमा उहाँको जोड छ।
उहाँले स्वास्थ्य कार्यालयहरूलाई कोरोना संक्रमण नियन्त्रणका लागि 5-5 लाखका दरले सबै जिल्लाहरूमा रकम पठाइने तयारी भइरहेको जानकारी दिनुभयो। बैठकमा सहभागी स्थानीय तहका प्रमुख, उपप्रमुखहरू, प्रमुख जिल्ला अधिकारीहरू, स्वास्थ्य कार्यालयका प्रमुखहरूले कोरोना संक्रमणको अवस्था र हालसम्म गरिएका प्रयासका बारेमा जानकारी गराउनु भएको थियो। सामान्य घरायसी विवादलाई लिएर मोरङको रंगेलीमा देवरले भाउजूको विभत्स हत्या गरेका छन्। हत्या आरोपमा प्रहरीले रंगेली नगरपालिका 3 का देवर 19 वर्षीय विनोद यादवलाई पक्राउ गरेको छ। भाउजू 24 वर्षीय अनिता यादवको खुर्पाले हत्या गरेको अवस्थामा प्रहरीले हिजो शव फेला पारेको थियो। प्रारम्भिक अनुसन्धानका क्रममा हत्यामा विनोदको संलग्नता देखिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख एसपी सन्तोष खड्काले जानकारी दिनुभयो। मंगलबार दिउँसो सामान्य विवाद भएपछि राति 7:30 बजे श्रीमान बेचन यादवलाई खोज्न निस्किएको बेलामा देवर विनोद पनि उनलाई पछ्याउँदै गएको र नहरको डिलमा पुगेपछि भाउजूलाई ढकेलिदिएको अनुसन्धानबाट खुलेको छ। भाउजू नहरको डिलमा लडेपछि विनोदले आफूसँग रहेको खुर्पा प्रयोग गरेर हत्या गरेको एसपी खड्काले बताउनुभयो। स्थानीयले हिजो बिहान अनिताको शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। हत्यापछि फरार रहेका विनोदलाई प्रहरीले घर बाहिर रंगेली बजारमा लुकेर बसेको अवस्थामा बुधबार बिहान 8 बजे पक्राउ गरेको हो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बराह क्षेत्र 9 कपन धरहरा स्थित कोशी नदी किनारमा बेवारिसे अवस्थामा फेला परेको शव इटहरी उपमहानगरपालिका 2 का देवेन्द्र श्रेष्ठको रहेको खुलेको छ। श्रेष्ठको शवलाई श्रीमती सीताले पहिचान गरेको इलाका प्रहरी कार्यालय चक्रघटीका प्रहरी निरीक्षक पाण्डव राजवंशीले बताउनुभयो। श्रीमती सीताका अनुसार वैशाख 28 गतेदेखि हराइरहेका थिए। शवको छेउबाट परिचय पत्र, तस्बिर लगायत फेला परेपछि प्रहरीले उक्त परिचय पत्र र फोन नम्बरको आधारमा श्रीमती सीतालाई बोलाएको थियो। बुधबार बिहान 11:20 बजेतिर नदीबाट घोप्टो परेको अवस्थामा शव फेला परेको छ। शवको बिहिबार धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पोस्टमार्टम गरी परिवारलाई हस्तान्तरण गरिन लागि प्रहरी निरीक्षक राजवंशीले बताउनुभयो। धरान 9 को विजयपुर हस्पिटलमा 20 बेडको कोभिड अस्पताल आजदेखि सञ्चालनमा आउँदैछ। धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पताल भरिँदै गएपछि संक्रमितलाई उपचारका लागि विजयपुर अस्पतालमा हाल रहेको बेड मध्ये 20 बेडलाई कोभिड अस्पतालको रूपमा रूपान्तरण गर्न लागि हो। 100 बेड क्षमता भएका निजी तथा सरकारी अस्पतालमा 20 बेड चाहिँ कोभिडका लागि छुट्याउनु पर्ने नेपाल सरकारको निर्देशन छ। प्रदेशको सामाजिक विकास मन्त्रालयमा सहयोग तथा समन्वय गरिदिने स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताले जानकारी दिनुभयो। विजयपुर अस्पतालका सञ्चालक प्रभाव खतिवड़ाले आजबाट अस्पताल सञ्चालनमा आउने बताउनुभयो। मंगलबार अन्तिम सहमति गरिएको थियो। धरान 15 त्रिवेणी मार्ग स्थित अस्थायी भगवती मन्दिरमा आगलागी हुँदा करिब 1 लाख रुपैयाँ बराबरको क्षति भएको छ। 70,000 रुपैयाँ नगद जलेको छ। स्थानीय खड्गबहादुर खड्काको घरमा रहेको मन्दिरबाट मंगलबार राति करिब 11 बजे आगलागी सुरु भएको परिवारले जनाएको छ। मन्दिरमा रहेको दियोबाट आगो लागेको अनुमान परिवारले गरेको छ। तर आगलागी सुरु भएको जानकारी पाए लगत्तै स्थानीयले आगो निभाएकाले ठूलो क्षति हुन नपाएको परिवारले जनाएको छ। मन्दिरकी माता गंगा नेउपाने खत्रीले मन्दिर निर्माणका लागि भनेर राखिएको करिब 70,000 रुपैयाँ नगद जलेको र टिनमा राखिएका नगद पनि केही जलेको बताउनुभयो। मन्दिरका विभिन्न सामग्री पूर्ण रूपमा जलेर नष्ट भएको छ। घटनाबारे धरान 15 का वडाध्यक्ष नरेश इबारमले बुझ्नु भएको थियो। टिनको छाना र टिनले नै बारिएको मन्दिर अस्थायी रूपमा रहेको थियो। धरानको सडकमा जीवन व्यतीत गरिरहेकी माया राई नाम बताउने एक महिलालाई मायाघर इटहरीको जिम्मा लगाइएको छ। मानव कल्याण समाज धरानका Arman Ali, Lions Club of Dharan क्यालिभरकी अध्यक्ष अम्बिका श्रेष्ठ, होप धरानका अध्यक्ष निश्चल पलिखे, सफेद चरणबाट माइकल राजवंशी लगायतको टोलीले मायाघरकी सचिव सुभद्रा प्याकुरेलको उपस्थितिमा जिम्मा लगाएको हो।
माया घरलाई 2000 रुपैयाँ साथै सफेद चरणको तर्फबाट एक बोरा चामल प्रदान गरिएको अरमान अलीले जानकारी दिनुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा बजेट प्रस्तुत गर्नुअघि नै विश्वासको मत लिने तयारी। जेठ 15 गतेभित्र बजेट ल्याउने पर्ने बाध्यता। प्रदेश 1 मा बुधबार 1298 जना कोरोना संक्रमित थपिए। धरानमा एकै दिन 57 संक्रमित थपिए। प्रतिकूलतालाई अनुकूलतामा बदल्न प्रदेश 1 की सामाजिक विकास मन्त्री उषाकला राईको भनाई। जिल्ला स्तरका अस्पतालको क्षमता विकास गर्न जरुरी। सामान्य घरायसी विवादलाई लिएर मोरङको रङ्गेलीमा देवरद्वारा भाउजूको विभत्स हत्या। हत्या आरोपमा देवर विनोद यादव पक्राउ। बराह क्षेत्र 9 कपन धरहरा स्थित कोशी नदी किनारमा बेवारिसे अवस्थामा शव फेला। शव इटहरी 2 का देवेन्द्र श्रेष्ठको रहेको प्रहरीद्वारा जानकारी। धरान 15 त्रिवेणी मार्ग स्थित अस्थायी भगवती मन्दिरमा आग लागि 70,000 नगद जल्यो। र धरानको विजयपुर हस्पिटलमा कोभिड अस्पताल आजबाट सञ्चालनमा आउँदै। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।